नमस्कार। अहिले हामीले मुस्ताङ जाँदाखेरि बाटोमा देखिएका सम्पूर्ण दृश्यहरूको कैद गरेर हामीले के कति देखाउन सक्छौँ त्यसको प्रयास पनि गरिरहेका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर अप्पर मुस्ताङसम्म जाँदा देखिने बाटोका दृश्यहरूको विषयमा सम्पूर्ण अनुभव घरमै बसेर हजुरहरूले टिभीबाटै हेरेर पनि मनोरञ्जन पनि लिन सक्नुहुन्छ। यो यात्रा हामी पारिवारिक यात्रामा हामी घुम्न पनि गइरहेका थियौँ। दाई भाउजू, म अनि मिस। हामी लगभग पोखराबाट हिँडिसके पछाडि हामी फर्स्ट दिन भने म्याग्दी हुँदै हामी जोन्सनसम्मको यात्रा तय गरेका थियौँ। जुन तय गर्ने क्रममा हामी जाने क्रममा हामीले कतै कतै ड्रोन उडाएर त्यहाँका झरनाहरूको दृश्य हेरेर हामी आनन्द पनि लियौँ। सुरुमा हजुरहरूले यो दृश्य पनि हेर्न सक्नुहुनेछ। काली गण्डकीको कोरिडोरको धुलो मैलो बाटो हुँदै यात्रा अगाडि बढिरहेको थियो। तातो पानी पार गरिसकेपछि अचानक पहाडको काखबाट सेताम्मै पानी गर्जिँदै तल खसिरहेको दृश्य देखियो। त्यो प्रसिद्ध झरना रूप्से झरना हो। पानीको आवाज यति शक्तिशाली थियो कि वरिपरि सबैजना हराए। चिसो पानीको छिटाहरू अनुहारमा पर्दा यात्राको थकान नै हरायो। झरनाको छेउमा उभिँदा लोभ लाग्थ्यो। प्रकृतिले आफ्नै सङ्गीत बजाइरहेको थियो। वरिपरि अग्ला भिर, ताल, कालीगण्डकीको बहाव अनि बीचमा रूप्से झरनाको उन्मुक्त गर्जन। यात्रुहरू फोटो खिच्न व्यस्त थिए, तर पनि त्यो दृश्य क्यामेरामा भन्दा पनि मनमै कैद भइरहेको थियो। स्थानीयले भने यो झरना वर्षायाममा झन भव्य हुन्छ।
दृश्य भएको ठाउँ। तर अहिले म विगत 4 वर्ष अगाडि आउँदा भने यो बाटो निकै नै नराम्रो थियो, कष्टकर थियो भने अहिले साँच्चीकै नै परिवर्तन नभएको भने होइन रहेछ जस्तो पनि देखियो। बाटोले चाहिँ चारै वर्षमा यति धेरै बाटोको काम चाहिँ भएको रहेछ र अहिले सामान्य स्कुटरहरूमा पनि सजिलैसँग आउन सकिने दृश्य देखियो। डिओ, एन्ट्रक, भेस्पा जस्ता स्कुटर समेत आएको सम्पूर्ण दृश्यहरू देखियो भने बाटोघाटो चाहिँ अबको 5 वर्षमा भने साँच्ची केही न केही परिवर्तन भने यहाँनिर हुने नै छ भन्ने प्रश्न देखियो नै। अब हामी रूप्से झरनाको नजिकै नै गएर हामी केही तस्बिरहरू कैद गर्दै नै छौँ र आउनुहोस्, रूप्से झरनासम्म को बाटो पनि हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ निकै नै पर्यटकको निकै नै लाइन देखिएको छ भने।